यसबाट पनि हामीले सिक्नुपर्छ र नेपालीको कृषिलाई आधुनिकीकरण गर्ने कुराहरूमा हामीले ठोस कदमहरू चाल्न सक्नुपर्छ। हामीले अब यान्त्रिकीकरण मैले अघि भने नि, जबसम्म आधुनिक यन्त्रहरू प्रयोग गर्न सक्ने अवस्थामा नेपालका किसानहरूलाई पुर्याउँदैनौँ, उनीहरूलाई शिक्षित गर्नुपर्नेछ, उनीहरूलाई सिप सिकाउनु पर्नेछ, नयाँ प्रविधि र नयाँ चाहिने विज्ञान र प्रविधिलाई हामीले प्रयोग नगरिकन विकास गर्न सकिन्न।
आर्थिक क्रान्ति नेपालमा असम्भव छ।
कुनै पनि
नयाँ प्रविधि हामीले यदि प्रयोग गराउन सकेनौँ किसानहरूलाई भने कृषि क्रान्ति पनि असम्भव छ।
हो र कृषि क्रान्ति सम्भव छ। हामीले नयाँ प्रविधि, नयाँ विज्ञान आदिलाई चाहिँ प्रयोगमा ल्याउन सक्नुपर्छ, नयाँ व्यवस्थापनको कुराहरू अगाडि ल्याउन सक्नुपर्छ। विभिन्न ढङ्गले कृषिलाई आवश्यक पर्ने सेवाहरू, सुविधाहरू विभिन्न ढङ्गले उपलब्ध गर्नुपर्छ। चाहे तपाईँ चाहिँ प्राविधिक सेवाको कुरा भन्नुहोस्, चाहे वित्तीय सेवाको कुरा भन्नुहोस्, चाहे बजार सेवाको कुरा भन्नुहोस्, चाहे मूल्यलाई चाहिँ निर्धारण गर्ने कुरा भन्नुहोस्, यी सबै कुराहरूमा राज्यले दिनुपर्छ। जस्तो अहिले इलाममा चाहिँ नि इलामको सूर्योदय नगरपालिकाले एउटा राम्रो काम गर्यो। त्यहाँका किसानहरू कि अधिकांश किसानहरू चिया उत्पादन गर्छन्। हेर्नुहोस्, त्यो चिया उत्पादन गर्ने चिया उत्पादकहरूलाई मूल्य निर्धारण कहिले पनि कसैले गरेको थिएन। त्यसले गर्दाखेरि कारखाना मालिकहरूले किसानहरूले उत्पादन गरेको हरियो पत्तीलाई पनि मूल्य घटाउँदै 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 10 रुपियाँ किलोसम्म चाहिँ नि किन्ने खालको अवस्था सिर्जना गरेका थिए। तर अहिले सूर्योदय नगरपालिकाले के गरिदियो भने 40 रुपियाँ कम्तीमा पनि न्यूनतम मूल्य यति हुनुपर्छ। अधिकतम मूल्य त जति लिन सक्छन् ठिक छ, तर न्यूनतम मूल्य पनि यति हुनुपर्छ भनेर पहिलो पटक एउटा नगरपालिकाले चाहिँ यो खालको काम गर्यो, राम्रो काम।
राम्रो काम गरे, नमुना
अब म के भन्छु भने देशव्यापी रूपमा नै सबै नगरपालिकाहरू, सबै गाउँपालिकाहरूले पनि यसबाट सिक्नुपर्छ।
प्रधानमन्त्री,
किसानहरूले गरिरहेका जो उत्पादनहरू छन् त्यो उत्पादनहरूको मूल्य कति हो, तपाईँ अलैँचीको मूल्य के हो, अदुवाको मूल्य के हो, हैन, अरू अरू विभिन्न खालका चाहिँ कृषि उत्पादनहरूको मूल्य के हो, तरकारीको मूल्य के हो, यी चिजहरूमा पनि हामीले चाहिँ नि मूल्य, न्यूनतम मूल्य तोकिदिन सक्यो र त्यसरी राज्यले बजार उपलब्ध गराइदिन सक्यो भने बल्ल बल्ल कृषि विकास हुन्छ।
विश्वव्यापी रूपमा हाम्रा उत्पादनहरू जान सक्छन्, खोइ त हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा पहुँच प्रभाव पूर्व प्रधानमन्त्री
सबभन्दा पहिले त हामीले हाम्रो राष्ट्रलाई निर्माण गर्नुपर्छ। अहिले हामीले कृषिमा भन्नुहोस्, हामी गोलभेडा पनि बाहिरबाट किन्छौँ, मासु पनि बाहिरबाट किन्छौँ, हरेक चिज बाहिरबाट किन्छौँ, चामल आलु सबै बाहिरबाट आइरहेछ।
चामल, आलु, तेल सबै बाहिरबाट हामी आइरहेको छ नेपाल।
त्यसकारण यो बाहिरपट्टिको जुन बाहिरी निर्भरता हो त्यो निर्भरतालाई पहिला घटाउनुपर्छ। हामी हाम्रो देशमै चामल उत्पादन गर्न सक्छौँ, हाम्रो देशमै हामी अदुवा उत्पादन गर्न सक्छौँ, हामी हाम्रो देशमै फलफुल उत्पादन गर्न सक्छौँ।
फलफुल हामीले विदेशबाटै ल्याउँछौँ, नेपालमा अहिलेसम्म त्यो किसिमको आत्मनिर्भरता छैन।
यति राम्रो राम्रो किबी हेर्नुहोस् न, अहिले किबी फल इलाममा यस्तो व्यापक बनेर गएको छ, हेर्नुहोस्, यति राम्रो फल फेरि राम्रो क्वालिटीको भइरहेको छ अहिले। त्यस्तै अब देशव्यापी रूपमा हर जिल्लामा आफ्ना आफ्ना विशेषताहरू छन्, यी सब चिजहरू हुन्छ र हामीले हाम्रो देशमा चाहिँ नि देशलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरालाई ध्यानमा राखेर कृषि उत्पादनका कुराहरूलाई अगाडि बढाउनु पर्छ। त्यो ढङ्गले कृषि मन्त्रालयले केही कार्यक्रमहरू अगाडि ल्याएको छ यसपटक, ती कार्यक्रमहरू राम्रा छन्, तर चाहिँ यसलाई अझै व्यापक बनाएर लिएर जान सक्नुपर्छ र कृषिलाई वास्तविक रूपमा आधुनिकीकरण गर्ने दिशातर्फ गयौँ भने हेर्नुहोस्, मुलुक आत्मनिर्भर बन्छ, पराधीनताका कुराहरू घट्दै जान्छ।
सस्तो डाटा चमत्कार। शुक्रबार, शनिबार, आइतबार।
सफल हुने आधार तपाईँले देख्नु भएको छ?
निश्चय पनि हामी हाम्रो देश जस्तो अवस्थितिमा रहेको छ ऐतिहासिक रूपमा, रणनीतिक रूपमा, दुईटा छिमेकीहरू हाम्रा छन्, दुईटा मात्रै देशसँग हाम्रो सिमाना जोडिएको छ। हामी संसारमा जानको लागि यो दुईटा देशबाट जान्छौँ। यी दुईटै देशहरू हाम्रा चाहिँ ट्रान्जिट कन्ट्रीहरू, भारत पनि ट्रान्जिट कन्ट्री हो, चीन पनि ट्रान्जिट कन्ट्री हो। त्यसो हुनाले तर हामीले के गर्यौँ भने अहिलेसम्म लामो समयदेखि भारतसँग चाहिँ ट्रान्जिट सुविधा माग्यौँ, तर त्यो एकतर्फी मात्रै ट्रान्जिट सुविधा माग गरिरहेको हुनाले पटक पटक हामीले धोका खायौँ, पटक पटक हामीले नाकाबन्दी समेत पनि भोग्नु पर्यो। तर अहिले अब बल्ल सुरुवात भएको छ चीनसँग चाहिँ नि ट्रान्जिटको सुविधा लिने कुराहरू। योभन्दा अगाडि को सरकारले चाहिँ नि केही कुराहरू गरेको छ, केही एग्रिमेन्टहरू भएका छन्। ती एग्रिमेन्टहरूलाई अब नयाँ ढङ्गले चाहिँ त्यसलाई कार्यान्वयन गर्ने काममा लानुपर्ने आवश्यकता छ। र यसपटकको प्रधानमन्त्रीको चीन भ्रमण जुन छ, त्यो चीन भ्रमणबाट वास्तवमा चीन पनि नेपालको ट्रान्जिट कन्ट्री हो भनेर स्थापित गर्ने काम चाहिँ नि हामीले गर्न सक्छौँ।
त्यो सम्भव होला र पूर्व प्रधानमन्त्री तपाईँलाई थाहा छ, धेरै सम्झौता भएको छ, समझदारी भएको छ, 10 बुँदे भएको छ विगतमा चीनसँग, कार्यान्वयन अहिलेसम्म भएको छैन।
त्यो 10 बुँदेलाई जुन सहमति हामीले गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। सम्भव छन्। हेर्नुहोस्, चीनबाट चाहिँ हामीले रेल ल्याउन पनि सम्भव छ, अरू अनेक नाकाबन्दी 10 वर्षभित्र, हेर्नुहोस्, 10 वर्षभित्र यी सबै काम गर्न सकिन्छ।
कति वर्ष लाग्ला भन्नुहोस् त? धेरै लाग्छ, लामो समय लाग्छ नि त प्रधानमन्त्री। 10 वर्षभित्रमा काठमाडौँ आउन सक्छ?
10 वर्ष, 10 वर्ष पनि लाग्दैन राम्रोसँगले काम गरियो भने।
तर कतिपयले विश्वासै गर्दैन, भन्छ ऋषि धमलाजी असम्भव छ, चीनबाट सितिमिति नेपालमा रेल आउँदैन।
तर हो, हेर्नुहोस्, यो संसारका युरोपमा बस्ने मान्छेहरू, अमेरिकामा बस्ने मान्छेहरू, त्यहाँका ठुल्ठुला विशेषज्ञहरू, चीनले जति बेला चाहिँ तिब्बतमाथि रेल बनाउन थाल्यो, यो सम्भवै छैन, त्यस्तो अग्लाइमा कहाँबाट सम्भव छ भनेर उनीहरू भन्ने गर्थे, टिका टिप्पणी गर्ने गर्थे। ठुल्ठुला इन्टरनेसनल पेपरहरूमा तिनीहरूका टिका टिप्पणी आउने गर्थे। तर चीनको त्यो पठारमा, तिब्बतको पठारमा रेल सम्भव भयो, रेल आयो। विज्ञान र प्रविधिको विकासले यो सम्भव गरायो। र नेपाल र चीन बीचमा पनि विकटताहरू छन्, ठुल्ठुला हिम श्रृङ्खलाहरू छन्, तर ती हिम श्रृङ्खलाहरू हुँदा हुँदै पनि हामीसँग अब सुरुङ खन्ने चाहिँ नि प्रविधि विकसित भएको छ। सुरुङ खनेर र चाहिँ अत्याधुनिक प्रविधि प्रयोग गरेर रेल ल्याउन सकिन्छ। नेपालमा रेल आउँछ, रेल ल्याउन सकिन्छ। र यो अहिलेको सरकारबाट जो सुरुवात भएको छ, यो सुरुवात गर्ने प्रक्रियामा नै रेल नेपालमा आउँछ। हेर्नुहोस्,
त्यसो भए पहिलो रेल भारतको आउँछ कि चीनको आउँछ नेपालमा?
भारतका रेलहरू हाम्रो सिमानासम्म त उहिले नै आइसकेकै छन्।
तर काठमाडौँवासीले रेलको अनुभूति गर्न पाएका छैनन् नि।
चीनको रेल चाहिँ नि भर्खर भर्खर मात्रै सीमा नजिक आएको छ। अब काठमाडौँमा आउने कुराहरूमा चाहिँ नि कम्पिटिसन होस्, यो दुइटै देशहरूमा कम्पिटिसन होस्, चाँडोभन्दा चाँडो ल्याउनको लागि दुवैले प्रयत्न गरून्। तर मलाई के लाग्छ, मेरो अनुमानको कुरा तपाईँलाई म बताइहालौँ, चीनको रेल नै पहिला आइपुग्छ।
उसो भए काठमाडौँमा पहिलो पटक चीनको रेल आउँछ भारतको भन्दा।
हो, म चाहिँ त्यही कुरा भन्न चाहन्छु। यदि यसपटक प्रधानमन्त्रीले नेपालमा चाहिँ नि चीनबाट ल्याउने रेलको बारेमा सहमति सम्झौता गर्नुभयो भने मलाई लाग्छ यो रेल चाँडै आउन सक्छ र भारतको भन्दा चाँडो आउन सक्ने सम्भावना छन्। किनभने भारतले अहिलेसम्म नेपालमा गरेका जुन संरचना निर्माण गर्ने कामहरू छन्, ती कामहरूमा ज्यादै ढिलाइ गर्ने गरेको छ, ढिलाइ गर्ने इतिहास रहेको छ। यो इतिहासलाई तोडेर उनीहरूले फर्स्ट भयो भने यो राम्रै कुरा हो, इन्डियालाई धन्यवाद दिनुपर्ने हुन्छ। तर अहिलेसम्म
मोदीले भन्नुभएको छ नि त अब काठमाडौँवासीले छिट्टै रेल चढ्न पाउँछन् भनेर भारतीय प्रधानमन्त्रीले भन्नुभएको होइन काठमाडौँमा।
ठिक छ, उहाँले भन्नुभयो भने त्यो ढङ्गले चाहिँ उहाँले कार्यान्वयन काममा कार्यान्वयन गराउन सक्नुहोस्। तर म मेरो विश्वास व्यक्त गर्न चाहन्छु कि अहिलेसम्मको उहाँहरूको परम्परा, निर्माण कर्मीहरूको, ठेकदारहरूको र कम्पनीहरूको, इन्डियन कम्पनी र चिनिया कम्पनीहरूको तुलना गर्दाखेरि म चाहिँ नि अब चीनको रेल पहिला आउने सम्भावना देखिरहेको छु। तर यो सम्भावना उल्ट्योस्, भारतले चाँडो ल्याउन सकोस्, मेरो शुभकामना पनि छ। अब बिस्तारै बिस्तारै अहिले यो दुईटा विकसित विकासवान अर्थतन्त्रहरू जुन छन्, यी अर्थतन्त्रहरूको बीचमा चाहिँ नि तीव्र रूपले व्यापार पनि बढ्दैछ। त्यो व्यापार बढाउने एउटा महत्त्वपूर्ण ढोका भनेको नेपाल हो। नेपालबाट चाहिँ नि तपाईँ रेल मार्ग भन्नुहोस्, अरू मार्गहरू भन्नुहोस्, यहाँको कनेक्टिभिटी बढिसकेपछि चीन र भारतको व्यापार चाहिँ ठुलो मात्रामा नेपालबाटै हुन्छ। हेर्नुहोस्, किनभने उनीहरूलाई सबभन्दा निकट यहीँ पर्छ। समुद्रबाट घुमेर आउने भन्दा यहाँबाट सोझै चाहिँ व्यापार गर्ने कुराहरू हुन्छ। त्यसो हुनाले अहिले नेपालमा चीनले के अरे रेल ल्याउँछ अरे भन्दाखेरि दक्षिणपट्टिका साथीभाइहरू कसै कसैले अलि नाक खुम्च्याउले पनि गरेका छन् नि।
तर पछिल्लो समय चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीको बीचमा समझदारी बनिसकेको छ बेजिङमा।
तर हो समझदारी बनिसकेको छ भने त झन् राम्रो, यो तपाईँले थाहा पाउनु भएको छ होइन। तर चाहिँ नि यो नाक खुम्च्याउनेहरू जुन छन् नि, ती नाक खुम्च्याउनेहरूको राजनीतिक आग्रह मात्रै हो। तर भोलि गएर फाइदा कसलाई हुन्छ भन्दाखेरि नेपालमा जो चिनिया रेल समेत आउँछ र यो भारत र चीनसँग समेत जोडिने जुन स्थिति बन्छ, त्यति बेला चीनलाई पनि उत्तिकै फाइदा हुन्छ, नेपाललाई पनि फाइदा हुन्छ र भारतलाई पनि फाइदा हुन्छ। त्यसो हुनाले यो त ऐतिहासिक काम भएछ, दूरगामी महत्त्वको काम भएछ भन्ने कुरा तिनटै देशका जनताले बुझ्नेछ।
तर अनुदानमा भारत र चीनले नेपाललाई रेल मार्ग बनाइदिएला, रेल काठमाडौँ ल्याइदिएला।
अहिले नेपालसँग धेरै ठुलो पुँजी छैन। हामी धेरै लामो अस्थिरताबाट अहिले यो स्थिरतातर्फ अगाडि बढेर आएका छौँ। यति बेला नेपालप्रति धेरै ठुलो सहानुभूति छ, भारतमा पनि सहानुभूति छ, चीनमा पनि सहानुभूति छ र चीनले भविष्यका अनेकन आफ्ना रणनीतिक सोचहरूका साथमा पनि अगाडि बढिरहेको छ, भारत पनि अगाडि बढिरहेको छ। त्यसकारणले जस्तो तपाईँले भन्नुभयो नि उहाँहरूको बिचमा समझदारी बनेको छ, मलाई त थाहा छैन, तर समझदारी बन्नु अत्यावश्यक छ।
मलाई धेरैले भनेको छ ऋषि धमलाजी चीन र भारत मिलिसक्यो, अब विकास र समृद्धिको लागि
हो, उनीहरूको बिचमा समझदारी बन्नु अत्यावश्यक छ। त्यो अत्यावश्यक कुरा साँच्चै नै भयो भने झन् राम्रो कुरा हो। र त्यसो हुँदाखेरि यस्तो विशेष परिस्थितिको बिचमा नेपालले अनुदान पाउने सम्भावना बढी छ र हामीले त्यसलाई उपयोग गर्नुपर्छ।
यसपटक नेपालको प्रधानमन्त्रीले चिनिया राष्ट्रपतिसँग कुरा गर्दा होस् अथवा प्रधानमन्त्रीसँग द्विपक्षीय वार्तामा बस्दाखेरि होस्, ठुल्ठुला समझदारी गर्न सक्नुहुन्छ, सम्झौता गर्न सक्नुहुन्छ चीनसँग?
मलाई लाग्छ अब अर्को पटक अहिले यसपटक जाँदाखेरि पनि, पहिले जाँदाखेरि त 10वटा सम्झौता भए, यसपटक पनि 10वटा भन्दा कम सम्झौता हुन्छन् भन्ने मलाई लाग्दैन।
कुन कुन विषयमा चाहिँ सम्झौता गर्ने हामीले चीन?
विभिन्न अब यसबारेमा त सरकारले वर्कआउट गरिरहेको छ, सरकारले वर्कआउट गरिरहेको छ, सरकारले वर्कआउट गरिरहेको छ।
तपाईँले त अध्ययन गर्नु भएको छ, तपाईँ त अध्ययनशील नेता हो झलनाथ खनालजी, तपाईँ चीन गएर पनि आउनु भएको छ।
त्यसबारेमा विभिन्न पक्षहरूमा हुन्छन्। एउटा त यो पहिला 10 बुँदे जो गरेको छ, 10वटा जो सम्झौताहरू गरेका छन्, ती सम्झौतालाई कार्यान्वयन गर्ने सन्दर्भमा एक प्रकारका सहमतिहरू हुन्छन्। दोस्रो, यो रेलको कुरा पनि सहमतिको कुरा हुन्छ। तेस्रो कुरा भनेको अब विभिन्न सिमानाहरूमा हाम्रा नाका खोल्ने कुराहरू छन्, ती नाका खोल्ने कुराहरूमा पनि सहमति हुन्छ।
तातोपानी नाका अहिलेसम्म खुलेको छैन।
अब अरू अर्थतन्त्रको विकास गर्ने कुराहरूमा कृषिको विकास होस्, अन्य उद्योगको विकास होस्, यी विकास गर्ने कुराहरूमा पनि कतिपय सम्झौताहरू हुन्छन्। त्यसो हुनाले यसपटक अलि धेरै सम्झौताहरू हुने सम्भावनाहरू चाहिँ म देखिरहेको छु।
उस भए नेपाल चीन सम्बन्ध आइस ब्रेकमा परिणत हुन्छ।
र यसमा सम्झौताहरू हुन्छन्, त्यसमा ध्यान दिनुपर्ने कुरा, अब प्रधानमन्त्रीले ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो पारवहनसँग सम्बन्धित प्रोटोकल जो छ त्यो प्रोटोकलमा सहमति गर्न सक्नु पर्दछ। त्यो प्रोटोकल सहमति गर्ने कुरा चाहिँ भयो भने धेरै राम्रो ब्रेकथ्रु हुन्छ, धेरै राम्रो ब्रेकथ्रु हुन्छ।
यसपटक सम्झौता होला, तपाईँलाई विश्वास छ पारवाहन प्रोटोकलमा सम्झौता हुन सक्छ?
अब यो बारेमा यो चाहिँ के माथि निर्भर गर्छ भने दुवै देशका सरकारहरूले कति हदसम्म तयारी गरेका छन्। पहिला 10वटा सम्झौता भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा के कति कामहरू भए र अहिले तम तयारी कसरी अगाडि बढेको छ त्यसमाथि निर्भर गर्छ। र त्यो प्रोटोकलमा चाहिँ हस्ताक्षर भयो भने चीन पनि एउटा ट्रान्जिट कन्ट्री हो भन्ने कुरा चाहिँ स्थापित हुन्छ र हामीले नयाँ सम्भावनाको ढोका हेर्न सक्छौँ।
सुरक्षित छ मेरो सारा परिवार।
गाउँदेखि सम्बन्ध बनाउनु छ, भातृ सङ्गठनहरूको बीचमा एकीकरण गर्नु छ। निकै सकस पर्यो नि नेताहरूलाई, अप्ठ्यारोहरू देखियो नि।
यो ठुलो चुनौतीको कुरा हो, तर जतिसुकै ठुलो चुनौती भए पनि नेकपाको यी दुईटा शक्ति मिलेर बनेको जो नेकपा छ त्यो नेकपाभित्र अभूतपूर्व शक्ति जम्मा भएको छ अहिले।
अब
त्यो अभूतपूर्व शक्तिलाई प्रयोग गर्दै हामी एकीकरणको प्रवाहलाई अगाडि लगिरहेका छौँ। एकीकरणको काम अब केन्द्रीय कमिटीभित्र करिब करिब समाप्त भएको छ। अब हामीले केही नयाँ संरचना बनाउनु पर्यो भने त्यो संरचना बनाउने कुरा मात्रै हो।
स्थायी समितिको बैठकमा छलफल हुन्छ यो विषयवस्तुमा, अब कसरी अगाडि बढाउने भन्ने छलफल हुन्छ।
विभिन्न विषय छलफल तलका कमिटीहरू एकीकरणका प्रक्रियामा अगाडि बढिरहेका छन्, जनवर्गीय सङ्गठनहरू एकीकरणको प्रक्रियामा छन्। यी प्रक्रियाहरू सिद्ध्याउन हामीलाई 2-3 महिना लाग्छ र त्यो पछि सिङ्गो पार्टी एकीकृत हुन्छ र अरू हामी अब पार्टीलाई चाहिँ रूपान्तरण गर्ने दिशातर्फ जानुपर्छ।
तर नेतृत्वमा होडबाजी अझै पनि छ, गाउँमा, केन्द्रमा, प्रदेशमा, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नुहोस् त? नेताहरू धेरै छन्,
सामान्य होडबाजी त जारी रहन्छ, तर के हो भने पार्टीलाई हामीले वैचारिक रूपले रूपान्तरण गर्न सक्छौँ कि सक्दैनौँ, राजनैतिक रूपले रूपान्तरण गर्न सक्छौँ कि सक्दैनौँ, सैद्धान्तिक रूपले रूपान्तरण गर्न सक्छौँ कि सक्दैनौँ, यो चाहिँ ठुलो चुनौती हो। पार्टी भन्दा मान्छे जम्मा गरेर मात्रै पार्टी चल्दैन। पार्टी ठुल्ठुलो भिड होइन, त्यही त ठुलो ठुलो भिड जम्मा गरेर मात्रै पार्टी चल्दैन।
तर जिम्मेवारी दिनु पर्यो नि त ती नेताहरूलाई, कार्यकर्तालाई।
पार्टीमा एकीकरण गर्ने भन्यो, एकीकरण गर्ने भनेर भए भरका सबै मान्छेहरूलाई चाहिँ हुल्यो, तर पुरै कमिटीमा नि राख्नु छैन, कुनै काम पनि दिनु छैन, रूपान्तरण पनि गर्नु छैन। त्यस्तो भयो भने पार्टी गोबरको थुप्रो जस्तो हुन्छ, त्यो चल्दैन। तपाईँले उदाहरण दिनुहोस्, नेकपा माओवादी केन्द्र 64को चुनावमा पहिलो पार्टी भएको हो कि यो देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी भएको थियो, तर हेर्दा हेर्दै त्यो कम्युनिस्ट पार्टीले आफ्नो हैसियत कायम गर्न सकेन। त्यसभित्र के कमजोरी रहे हामीले त्यसबाट पनि सिक्नुपर्छ। र अहिले हामी एउटा सबभन्दा ठुलो, इतिहासमा नै सबभन्दा ठुलो नेकपा भएका छौँ। त्यो नेकपा एकदम ठुलो भयो भने अब हामीले घमण्डी हुनु हुँदैन।
तर दम्ब र घमण्ड त बढेको छ नि तपाईँहरूमा।
हो हो
झलनाथ खनालजी, धेरैले भनेका छन् मलाई, ऋषि धमलाजी यसबारेमा प्रश्न सोधिदिनु, जनता जान्न चाहन्छ।
जसमा दम्ब र घमण्ड बढेको छ नि ती असफल हुनेछन्, हेर्दै जानुहोस्। तर नेकपामा दमन, नेकपा हो,
नेताहरू यतिखेर द्वन्द्वमा परिणत हुन थालेका छन्। उनीहरूको शैली, व्यवहार, चिन्तन, विश्लेषण किन यसरी कम्युनिस्ट पार्टीमा छ नि नेतृत्वमा होडबाजी देखियो भन्नुहोस्।
नेकपा सुन्नुहोस्, नेकपा दम्बी छैन, नेकपा घमण्डी छैन। कम्युनिस्ट पार्टी कहिले दम्बी र घमण्डी हुँदैन, तर कतिपय व्यक्तिहरू दम्बी हुन सक्छन्, घमण्डी हुन सक्छन्। ती व्यक्तिहरूका दम्ब र घमण्डले नोक्सान पुर्याउन सक्छ। ती कुराहरूप्रति हामी अत्यन्त सचेत छौँ र नेकपाका सम्पूर्ण नेता र कार्यकर्ताहरूले दम्ब र घमण्डहरूसँग, नोकरशाहीपनसँग सतर्क रहनुपर्छ र पार्टीलाई एकदमै एकीकृत ढङ्गले, एकमुना ढङ्गले पार्टीलाई वैचारिक रूपले रूपान्तरण कसरी गर्ने, सैद्धान्तिक रूपले रूपान्तरण कसरी गर्ने, हामी कुन ठाउँबाट थालनी गरेर यो ठाउँमा आइपुग्यौँ, अब हाम्रा दायित्वहरू के हुन्, हाम्रो भविष्य के हो, भविष्यतर्फ जाने बाटो के हो, यी कुराहरूको बारेमा एकदम सुस्पष्ट हुने ढङ्गको चाहिँ कार्यदिशा, नीति, सिद्धान्त हामीसँग हुनुपर्छ। त्यो हिसाबले सिङ्गो पार्टीलाई प्रशिक्षण गर्नुपर्छ, तब मात्रै पार्टी चलेर जान्छ।
तर आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीमा दुईजना नेता हुनुहुन्छ, शक्तिशाली नेता, प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष प्रचण्ड। उहाँहरूले जे भने त्यही हुन्छ। तपाईँहरूको त कामै छैन नि त अब कम्युनिस्ट पार्टीमा त।
यो गलत हो, यो 100% गलत हो। तपाईँलाई जे लागेको छ त्यस्तो मुखबाट ननिकालिदिनु होला। हाम्रो पार्टी भनेको सामूहिक नेतृत्वमाथि विश्वास गर्ने पार्टी हो। यो कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टी भनेको सामूहिक नेतृत्वमाथि विश्वास गर्छ। अहिले हामीले एउटा विशेष संयोजनका आधारमा दुईटा अध्यक्ष बनाएका छौँ, दुईटा बराबरीका अध्यक्ष। त्यसमा कोही एउटा ठुलो एउटा सानो भन्ने पनि छैन, बराबरी अध्यक्ष भनेर बनाएका छौँ। अनि त्यो अध्यक्षको साथमा अरू जति पनि हामी नेताहरू छौँ, सबै नेताहरू बराबर छन्। हेर्नुहोस्, बराबर छन् र केन्द्रीय कमिटीका बैठकहरू नियमित सञ्चालित हुनुपर्छ, स्थायी कमिटीका बैठक नियमित सञ्चालित हुनुपर्छ।
तर जिम्मेवारी त छैन नि तपाईँहरूको आजको दिनमा।
ती कमिटीहरू हुन्, ती कमिटीहरूले छलफल गरेर निर्णय गर्नुपर्छ। सबै पार्टीका जुनसुकै हिसाब किताबका कुराहरू गर्नु पर्यो भने पनि पार्टीमा सामूहिक छलफल गरेर निर्णय गरेर जानुपर्छ। दुईटा नेताहरूले मात्रै हामी पार्टी चलाइहाल्छौँ, हाँकिहाल्छौँ भन्नुभयो भने पार्टी चल्दैन, पार्टी हाँकिँदैन, त्यसरी यो पार्टी अगाडि बढ्न पनि सक्दैन। मलाई त्यस्तो लाग्दैन,
केपी शर्मा ओली र प्रचण्डले जे चाहनुहुन्छ देशमा त्यही हुन्छ अहिले।
मलाई त्यस्तो लाग्दैन र त्यस्तो हुँदा पनि हुँदैन। कम्युनिस्ट पार्टीमा त्यो सम्भव पनि छैन। एउटा कुनै नेताले सिङ्गो पार्टी हाँक्ने कुरा कम्युनिस्ट पार्टीमा कहिल्यै सम्भव भएन। जहिले जहिले त्यस्तो कोसिस गरियो ती पार्टीहरू असफल भए, ती पार्टीहरूमा भड्काउ उत्पन्न भयो, कहिले देब्रे भड्काउ उत्पन्न भयो, कहिले दाहिने भड्काउ उत्पन्न भयो र हाम्रोमा पनि त्यस्तो खालको कुरा म सम्भव देख्दिनँ। र जति बढी मात्रामा अहिले होइन, व्यक्तिहरूले विभिन्न बेलामा भूमिका खेल्नुपर्छ।
तर नेतृत्वगत रूपमा त उहाँहरूले जे भने पनि त्यही हुन्छ नि आजको दिनमा त।
व्यक्तिहरूको भूमिका चाहिँ हुँदै हुँदैन भन्ने कुरा होइन, तर व्यक्तिहरूले भूमिका खेल्ने नाउँमा व्यक्तिहरूले नै सबै कुरा चलाउनुपर्छ, व्यक्तिले नै जम्मै कुरा निर्णय गर्छ, निर्धारण गर्छ भन्ने कुरा कहिल्यै सम्भव हुँदैन। अहिले पनि सम्भव भइरहेको छैन र अब आउने भविष्यमा त झनै सम्भव छैन, किनभने हामी एउटा ज्यादै ठुलो अभियानको उत्तरदायित्व लिएर अहिले अगाडि बढेका छौँ। यो उत्तरदायित्वलाई निर्वाह गर्न पार्टी झन् बलियो हुनुपर्छ। वैचारिक, राजनीतिक, सङ्गठनात्मक, कार्यशैलीगत हरेक हिसाबले बलियो पार्टी भयो भने मात्रै, सामूहिक नेतृत्वलाई राम्रो ढङ्गले परिचालन गर्न सकियो भने मात्रै त्यो पार्टीले सही ढङ्गले चाहिँ नेतृत्व गर्न सक्छ। त्यसकारणले स्वयं नेताहरूले ध्यान दिन सक्नुपर्छ कि सामूहिक नेतृत्व भनेको के हो, पार्टीको कमिटी प्रणाली भनेको के हो, पार्टी पद्धति भनेको के हो। त्यो कुरालाई नेताहरूले झन् बढी ध्यान दिनुपर्ने आवश्यकता चाहिँ अहिले उत्पन्न भएको छ।
तपाईँ जस्तो शीर्ष नेता नेपाल कम्युनिस्ट पार्टीको आजको दिनमा कुरा गर्ने हो भने वैचारिक बहसमा लिएर जान सक्ने भिजन भएको नेता हो। नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँको महत्त्वपूर्ण भूमिका छ झलनाथ खनालज्यू। तपाईँ प्रधानमन्त्री भइसक्नुभयो र पूर्व एमालेको भन्छु म अध्यक्ष भइसक्नुभयो, तर आजको दिनमा तपाईँको हैसियत पार्टीमा अत्यन्त कमजोर छ नि झलनाथ खनालज्यू।
यो प्रश्न तपाईँले नगरे पनि हुन्छ। म नेकपाको सचिवालय सदस्य पनि हुँ, अनि स्थायी समितिको सदस्य पनि हुँ, केन्द्रीय कमिटीको सदस्य पनि हुँ। यो पार्टीलाई अगाडि बढाउने काममा चाहे वैचारिक फिल्ड भन्नुहोस्, चाहे राजनीतिक फिल्ड भन्नुहोस्, चाहे सैद्धान्तिक फिल्ड भन्नुहोस्, चाहे सङ्गठनात्मक फिल्ड भन्नुहोस्, कुनै पनि फिल्डमा म निरन्तर सक्रिय छु र सक्रिय रहन्छु र त्यसरी नै म अगाडि बढिरहेको छु। अब कसले कति योगदान गरेको छ भन्ने कुरो तपाईँलाई चट्ट खल्तीबाट निकालेर मेरो त योगदान यो छ नि भनेर देखाउने कुरा हुँदैन। यो सामूहिक नेतृत्वको कुरा यस्तै हुन्छ। सामूहिक रूपमा हामी अगाडि बढिरहेका हुन्छौँ, सामूहिक रूपमा प्रयत्न अगाडि बढे म त भइसक्यो नि, अब कतिपटक गर्ने त?
तपाईँ प्रधानमन्त्री पनि हुन्न, अध्यक्ष पनि हुन्न नेपाल कम्युनिस्ट पार्टीमा।
अब फेरि परिस्थितिले मलाई त्यो ठाउँमा ल्यायो, त्यो सेन्टर पोइन्टमा फेरि पनि ल्यायो भने फेरि हुन सक्छ।
त्यसलाई मर्यादा कदममा तपाईँको असन्तुष्टि अझै पनि कायमै छ, किनभने तपाईँले भन्नुभएको थियो जुन किसिमको पार्टीको संरचना बन्यो झलनाथ खनालजी, त्यो मर्यादा क्रममा
मैले तपाईँलाई ऋषिजी, तपाईँ सहमतिको आधारमा चल्ने मान्छे हो कि होइन?
हो।
तपाईँलाई मैले सुरुमै भनेको छु, मलाई व्यक्तिगत प्रश्न नगर्नुहोस्, व्यक्तिगत प्रश्न म इन्टरटेन गर्दिनँ। तपाईँ फेरि व्यक्तिगत कुरातर्फ लाग्नुभयो भने यो राम्रो हुँदैन, यो प्रश्न फिर्ता लिनुहोस्।
त्यसो भए जाँदा जाँदै पूर्व प्रधानमन्त्री तपाईँ आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट हुनुहुन्छ कि प्रचण्डसँग अथवा माधव कुमार नेपालसँग?
म कसैसँग निकट वा टाढा छैन। म केन्द्रीय कमिटिका सबै साथीहरूलाई सम्मान गर्छु, म सबैसँग उत्तिकै निकट पनि छु। अब कसैसँग अलिकति विवादका विषयहरू हुन सक्छन्, कसैसँग मतभेदका कुराहरू हुन सक्छन्, कसैसँग असन्तुष्टिका कुरा हुन सक्छन्, कसैसँग अलि बढ्ता चाहिँ घनिष्ठताका कुरा हुन सक्छन्। ती भिन्नै कुराहरू हुन्। यी आम रूपमा मान्छेका रिलेसनहरूमा रहने स्वाभाविक पक्षहरू हुन्। तर योसँग म निकट, योसँग म टाढा भन्ने कुरा मेरो अहिले छैन।
त्यसो प्रचण्डसँग तपाईँको भविष्यमा गठबन्धन बन्न सक्छ।
मेरो प्रचण्डसँग सम्बन्ध विस्तार भन्दा पनि कुनै गठबन्धनको निम्ति म अहिले लागिरहेको छैन। म नेकपालाई दह्रो बनाउने, सुदृढ गर्ने, समुन्नत बनाउने, नेपाललाई अब समाजवादी वैज्ञानिक समाजवादतर्फ अगाडि बढाउने एउटा अत्यन्त महत्त्वपूर्ण उपकरणको रूपमा यो पार्टीलाई विकसित गर्ने काममा म सबै नेताहरूसँग सहकार्य गर्छु। कमरेड प्रचण्डसँग पनि म उत्तिकै सहकार्य गर्छु र कमरेड केपी ओलीसँग पनि म सहकार्य गर्छु र अरू सबै कमरेडहरूसँग म सहकार्य गर्छु र यो सहकार्य मार्फतै अगाडि बढ्नुपर्ने हुन्छ। त्योभन्दा अर्को विकल्प हामीसँग।
विश्वकप हेरिरहनु भएको छ फुटबल?
विश्वकपमा पहिलो पटक हेरेँ मैले, रसियाले जित्यो, मलाई रमाइलो लाग्यो।
तपाईँलाई मनपर्ने राष्ट्र कुन हो?
मलाई मनपर्ने राष्ट्र त ब्राजिल।
ब्राजिल। अनि खेलाडीको
ब्राजिलका खेलाडीहरू रमाइला छन्।
हो? तपाईँलाई ब्राजिल राष्ट्र मनपर्छ र ब्राजिलकै खेलाडी मनपर्छ।
ब्राजिलले यसपटक जित्ला भन्ने अनुमान छ मेरो।
त्यसो भए तपाईँ फुटबल हेर्नुहुन्छ, विश्वकप हेरिरहनुहुन्छ लगातार।
म हेर्छु, फुर्सद भएसम्म हेर्छु, अब फुर्सद भएन भने त के गर्नु, अरू धेरै काममा पनि लाग्नुपर्ने नै हुन्छ।
राजनीतिका खेलाडीले फुटबल हेरिदिनुपर्छ।
राजनीतिका खेलाडीहरू अरू सबै खेलहरूमा पनि चासो राख्छन्, म पनि चासो राख्छु। त स्वाभाविकले यसपटकको फुटबल म पनि हेरिरहेको छु।
Thank you so much पूर्व प्रधानमन्त्री।